मलाई थाहा छ के को वेट छ यहाँ। युनाइटेड 1-1 ड्र फुल्यामसँग, ब्रुनोको पेनाल्टी मिस, यो सब। र मलाई केटाहरूले भन्छ, दाइ गेम एनालाइज गरिदिनु पर्यो होइन। म दाइ यो युनाइटेड यस्तो खेल्यो दाइ, गेम एनालाइसिस दाइ, गेम एनालाइसिस। हिजोको म्याचको एनालाइसिस म एकदम सजिलोसँग गरिदिन चाहन्छु, सबले बुझ्ने तरिकाले। हिजोको युनाइटेडको गेम एनालाइसिस, होममेड एनालाइसिस सजिलो छ। यो छान्ने, यो मिडफिल्ड युनाइटेडको होइन, यसलाई बल मान्नुहोस्। सर र पानी घट्टमा एमोरिमको ट्याक्टिसले यस्तै छ, यसपालि नि भइन्छ रेलिगेसनमा। सर जिम र्याक्लिफले पैसा त फाल्यो नि, सेस्को आउँदा बल भने नआउने, सर र पानी घट्टमा। यही हजुर ट्याक्टिस है। यसमा केही एनालाइज गर्न पर्ने होइन, के भयो कसो भयो हामी कस्तो खेल्यो होला त्यो छोड। अरे यस्तो राम्रो मार्को सिल्भा, इओबी, स्मिथ रो होइन, यिनीहरू यस्तो राम्रो काम गरिदियो। युनाइटेडको एनालिस्ट टिमहरूलाई गएर गेम हेर्नै पर्दैन अब। Pre-match analysis from opponent manager. They like to squeeze back five. They have only two in midfield, so we try to push Alex Iwobi in the midfield to create more numbers. होइन, स्मिथ रो हेर ऊ इओबी दिइरहेछ। अरे यिनीहरूको दुईवटा मिडफिल्ड खेलाउँछ गान्डुहरू, त्यहाँ स्पेस छ, अनि सेन्टर ब्याकमाथि चढ्न खोजिरहेको छ, त्यो हामीले एक्सप्लोइट गऱ्यौँ। सर यति बेजत, यति, अरे my point is होइन ब्रो, रेस्पेक्ट गर्दैन के तिमीलाई यार, तिम्रो यो बक्कर चोदी ट्याक्टिक्स जुन छ नि रेस्पेक्ट गर्दैन क्या ब्रो। म लास्ट सिजन ब्याक गरेँ होइन, बट कस्तो हुन्छ भने म यो सिजन पनि म्यानेजर ब्याक गर्छु क्या, म यहाँ म्यानेजरलाई स्याक गरौँ यहाँ भन्दैन, अझै पनि म ब्याक गर्छु। तर ब्रो यो तरिकाले चल्दैन नि त होइन, यो तरिकाले चल्दैन। रुबेन एमोरिमको जब करियर स्टार्ट भएको थियो as a coach, Ruben Amorim back फोरबाट दुई तिनवटा गेम हारिसकेपछि ब्याक थ्रीमा चेन्ज गरिदिएपछि त्यहाँबाट जिन्दगी चेन्ज गरेको थिएन। रुबेनजी, I think it's time, it's time रुबेनजी। किनभने प्रब्लम के हो भने नि यो 5-2-3 को प्रेसिङ लाइनमा जाने होइन, यो कुरा प्रब्लम हो कि यार। It's a so simple thing. र के हुन्छ भने एभ्री टाइम सेन्टर ब्याक होइन, सेन्टर ब्याकले एभ्री टाइम त्यो आफ्नो ब्याकलाइन छोडेर जाँदाखेरि 80% अफ चान्स राम्रो गर्यो भने पनि, हिजो 80% अफ चान्स राम्रो गरेको डिलिटले लाइन छोडेर माथि गइरहेको थियो, युरो माथि गइरहेको छ, but bro that 20% mismatch भयो भने नि there is no life line for this players क्या, no life line for this player होइन। ब्रुनो नराम्रो खेल्यो मैले थाहा छ मलाई, बट म भन्छु म अब के कम्प्लेन गरौँ यार प्लेयरलाई यार, म के भनौँ प्लेयरलाई, म के भनौँ। ल हेर फुटबलमा मैले बुझेको होइन, म ल मसँग युएफा प्रो लाइसेन्स छैन, म एमोरिम जतिको जिन्दगीमा लछारेको छैन, त्यो ठिक छ। तर मैले जति फुटबल आफूले बुझेको छु, जति आफूले काम गरेको छु, फुटबलमा दुईवटा कुरा बहुत इम्पोर्टेन्ट हुन्छ, बहुत इम्पोर्टेन्ट। वान is तिमी कसरी खेल्न चाहन्छौ होइन, ठिक छ तिम्रो आइडिया, तर त्योभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ, यो स्क्वाड अहिले जुन मसँग छ यसको मैले बेटर कसरी निकाल्ने। मैले सिस्टम भनेको फर्मेसन यताउति कुरा गरेको छैन। जस्तै ब्रुनो अपोनेन्टको बक्सतिर हुँदाखेरि बढी इफेक्टिभ छ रादर देन हाम्रो बक्सतिर। ओके, भनेपछि ब्रुनोलाई अगाडि राख्नुपर्छ, सिम्पल लोजिक। ओके, हामी मिडफिल्डमा स्ट्रगल गरिरहेको छ, कोबी मेइनो हामीसँग छ जो डिप लाइन पनि खेलेको छ टेनागले हुँदाखेरि, र नम्बर 8 बक्स टु बक्समा एकाडेमीमा खेलेको छ, केटो बल क्यारिङमा राम्रो छ, गोल्सहरू स्कोर गराएको छ, वुल्स सबै यताउति ओके है। अनि यो अस्ति लियोनसँग पनि यसले कमब्याक गरायो है, भनेपछि मसँग यो दुइटा प्लेयरहरू यस्तो छ। ओके, मसँग मेसन माउन्ट के छ, ओके मेसन माउन्ट यसरी चान्स क्रिएट गर्नु, अरे कुनियाको बल क्यारिङ छ, अरे एम्बोमुले यस्तो गर्नु सक्छ होइन। यो सब हो नि त देखाउने। मेरो एज अ कोच के हो, यो प्लेयरहरूको के हो गुड पार्ट भन्ने मैले देखाउने हो नि त होइन। वान स्मल इक्जाम्पल is, भोलि बिहान आर्ने स्लटले सालालाई भन्न थाल्यो होइन त एक्लै अपटप नबस, त झरेको झरेको, त तलमाथि झरेको झरेको भन्न थाल्यो भने ब्रो भोलि बिहान लिभरपुलले अट्याक हान्ने बेलामा फोकल पोइन्ट लेफ्ट राइट साइडमा को हुन्छ, कसले गरिदिन्छ बल क्यारिङ गरेर अनि त्यहाँबाट चान्स क्रिएट गरिदिने काम कसले गरिदिन्छ? भोलि बिहान हाल्यान्डलाई भन्यो पेपले, भाइ त फल्स नाइन खेल, होइन? त अहिलेसम्म खेलेन नि फल्स नाइन होइन, त्यो तल झर्ने अनि अरूलाई फिड गर्ने गरेनस् नि, अब त्यो गरेर देखामा हो, यो मजा आउँछ। अब त फल्स नाइन खेलेर देखा के हुन्छ ब्रो? नराम्रो खेल्छ, स्वाभाविक हो, स्वाभाविक होइन त नराम्रो खेल्छ भन्ने कुरा। That is Bruno right now मित्र। बेच ब्रुनो, यस्तो यस्तो गराउनु छ भने ब्रुनो बेच ब्रो। यो क्लबलाई यत्रो सब कुरा दिएको प्लेयरलाई यसरी फ्यानले हेट पाउन पर्ने इन्भाइरोमेन्टमा नराख यार, बेच होइन। हो ब्रुनो हिजो पागल अलिकति त्यसको ब्रेन लस भयो मैले मान्छु होइन, त्यो ब्रेन फेड हो हिजो मैले मान्छु, but my problem is bro, brain fade किन भइरहेछ हेर न। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि होइन, हामी एकदम युनाइटेडमा चाहिँ प्लेयरलाई चाहिँ हामीले भक्कु हेट्रेड हान्छौँ क्या, भक्कु हेट्रेड नराम्रो तरिकाले। मैले यो देखेँ भक्कु, अनि पोटेन्सियल्ली राम्रो खेलिरहेको प्लेयरहरूलाई पनि हामीले नबुझेर हेट्रेड हानिदिन्छौँ क्या। पोग्बा यो कुराको शिकार भएको थियो है, अब ब्रुनो हुँदैछ शिकार। मैले भनेको एकचोटि त्यो कोचतिर त आँखा कहिले फर्काउने हो यार तिमीहरूले, एकचोटि कोचतिर नै आँखा फर्काउन। यो मान्छेलाई तिमी 2 म्यान मिडफिल्ड, 3 म्यान पनि होइन, 2 म्यान मिडफिल्ड को पेभटमा खेलाइरहेछौ, जसको साला जो बेटर छ अपोनेन्टको बक्सतिर त्यसलाई आफ्नो बक्सतिर राखिदिरहेछौ तिमी होइन। अनि कसरी हामीले राम्रो गरिन्छ यार दोस्त? तिमी बेन्जामिन सेस्को लिएर आउँछौ होइन, जो साला हेडर वेडर हान्छ, क्रसै आएन एउटा पनि, क्रसै आएन एउटा पनि। के गर्ने? गर्ने चाहिँ के पैसा फालेर स्ट्राइकरमा, अट्याकरमा? तिमीलाई को चाहियो? बलेबा। अबे भाइ बलेबा लिएर आएर के हुन्छ बे? बलेबा लिएर आएर के हुन्छ यार? बलेबाको थोडी मुला यार, अब त्यो के भन्छ अरे मेक्लेरेनको इन्जिन हाल्ने हो र यार होइन? मेक्लेरेनको इन्जिन हालेर त्यसलाई भूत भूत बनाएर जहाँ मलाई त भेटाइदिने बनाउन सकिन्छ र? स्ट्रक्चरल फेलियर्स लङ टर्ममा र ठुलो लिग्सहरूमा जहिले छोपिन्छ ब्रो। आजको दिनमा प्लेयर र कोचले आएर तिम्रो ट्याक्टिक्सलाई बाहिर आएर यसरी रिजिड छ, it is as simple as that भन्दैछ मार्को सिल्वाले। र मलाई एउटा कुरा थाहा छ नि, मार्को सिल्वा अलिकति यहाँ तिक्तताबाट नै बोलिरहेछ होइन, त्यो पनि पोर्चुगिज म्यानेजर हो मार्को सिल्वा, र I think young केटा पोर्चुगलबाट आउने बित्तिकै युनाइटेड जतिको जब पायो, तर यो साला केही पनि होइन भन्ने देखाउन खोज्ने पनि एउटा त्यसको त्यो भाष्य हो पक्कै पनि। एज सिम्पल एज that भनेर त्यो एड गर्नु भनेको त्यसलाई अलिकति त्यो दाँतमा अलिकति त्यो तिखेरै बोल्छ त्यो मान्छे। युनाइटेडसँग त्यसले राम्रो पर्फर्मेन्स निकालिदिन्छ, एभर्टनमा हुँदाखेरि राम्रो रिजल्ट निकालिदिन्थ्यो त्यो मान्छेले। So my logic is brother, I don't care about your formation tactics, भाङ भोसडा होइन, भाङ भोसडा भाइ। जो प्लेयर यो टिमलाई राम्रो दिइरहेको थियो त्यो सबभन्दा सम्म वर्स हुँदै त जान मिल्दैन के, त्यो त प्लेयरको मात्रै गल्ती हुँदैन यार। त्यस्तो त म मान्नै मान्दिनँ, त्यस्तो त म मान्नै मान्दिनँ यार। म जस्ट एउटा पेनाल्टी त्यसले स्काई हान्यो, त्यसको ब्रेन फेड भयो भन्दैमा म त्यो प्लेयरलाई गाली पनि गर्दैन। There is a good thing about player and there is a bad thing about player होइन। ब्रुनो त इख लिएर खेल्ने प्लेयर हो, इख लिएर खेल्दाखेरि त्यो प्लेयरले राम्रो पनि गरेर दिन्छ। हिजो साला त्यो त्यसको दिमाग कन्ट्रोल गर्नु त्यो भएन, छोड हानिदियो होइन। रोइकिन मुला मान्छेलाई किच्दै हिँडिदिन्थ्यो होइन, युनाइटेड लेजेन्ड हो रोइकिन होइन। सो म यसमा पनि यो बढी यसलाई डाइसेक्ट गरेर उसको नराम्रो पार्टलाई मात्रै म अगाडि देखाएर होइन त्यसको मात्रै कुरा गर्दैन क्या। होल लार्जर पिक्चर हेऱ्यो भने हामी क्लब कहाँ छ अहिले होइन। र म एउटा कुरा चाहिँ म भन्छु होइन, यस्तो यो स्ट्रक्चर जुन यसरी डाइसेक्ट हुन्छ र यति रिजिड छ, यति रिजिड छ, यसले प्लेयरहरूलाई सेफ्टी नेट चाहिँ दिँदैन यार। I am sorry to say, प्लेयरहरूलाई safety net चाहिँ दिँदैन। प्लेयरलाई सेफ्टी नेट चाहिन्छ यार ब्रो। कुनै पनि प्लेयर 100% फिजिकलिटीमा तल माथि तल माथि विथ लट्स अफ स्प्रिन्ट्स खेल्न सक्दैन, एकदम नर्मल कुरा हो हेर। यस्तो धेरै स्प्रिन्ट्समा खेल्न सक्दैन, डिस्टेन्स कभर गर्न सक्ला, बट एउटा प्लेयरलाई पनि फिल्डमा खेल्दाखेरि एउटा रेस्ट टाइम चाहिन्छ क्या, जहाँ उनीहरूको सास हार्ट रेट एउटा नर्मल लेभलमा छ अनि उनीहरू पास खेलिरहेछ होइन। न यहाँ एभ्री टाइम हरेक 5-6 सेकेन्डपछि साला पछाडि भाग्नु परिरहेछ, अनि पछाडि भाग्ने सो हार्ड नि त प्लेयरलाई। हामीले यो बुझ्नुपर्छ क्या, हामीले होइन यो प्लेयरहरू लास्टतिर थाक्यो भनिदिन्छ होइन, प्लेयरहरू लास्टतिर थाक्यो भनिदिन्छ, तर साला कति ब्याकफुट रन हान्नु परेको छ एकचोटि ख्याल गर त। पछाडि भाग्नु इज फुटबलमा सबभन्दा गाह्रो कुरा यार। तिमी जब अगाडि भाग्छौ नि तिम्रो दिमाग पनि साला इनर्जाइज हुन्छ कि अगाडि भाग्न पाउँदाखेरि। जब तिमी यति पछाडि भाग्न पर्ने छ नि होइन, तिम्रो फिजिकल्ली तिमी गन हुन थाल्छ, तिम्रो लाइक इन्टेन्सिटी गायब हुन थाल्छ क्या। एकदम नर्मल हो, यसको बारेमा पेपर्सहरू छ, रिसर्च पेपरहरू छ, पढ होइन। म यत्तिकै जे पाते हावादारी कुरा गरिरहेको छैन यहाँ होइन। युनाइटेडको प्लेयरहरू अगाडिभन्दा बढी पछाडि भाग्छ होइन। यसले एउटा प्लेयरको यो खेल्ने मेन्टालिटी योमा यसले हेल्पै गर्दैन, यो एकदम कुरा है।
र त्यसले गर्दाखेरि यो म्यानेजर स्याक होस् चाहिँ म भन्दैन, किनभने म्यानेजर आफै स्याक हुन्छ। यो यस्तो पाराले त आफै स्याक हुन्छ, यो आफै म रेजिग्नेसन लेटर लेख्न पर्ने अवस्थामा पुग्छ म्यानेजर, होइन? यसले जे जे गर्न ट्राई गरिरहेछ, के के गर्ने ट्राई गरिरहेछ, अनेस्टली भनेको म आफै रेजिग्नेसन लेटर लेख्न पुग्नेमा पुग्छ यो मान्छे, किनभने यो अलिकति स्वाभिमानी मान्छे छ। यो मान्छेले आफै रेजिग्नेसन लेटर यसलाई स्याक पनि हान्न पर्दैन, यसले आफै रेजिग्नेसन लेटर लेखेर हिँडिदिन्छ, होइन? यो तरिकाले खेल्यो भने यसले गेम विक 10 भन्दा अगाडि लेखिदिन्छ। रुबेन एमोरिमले गेम विक 10 भन्दा अगाडि रेजिग्नेसन लेटर लेखेर हिँडिदिन्छ कि यस्तो तरिकाले खेलाउन थाल्यो भने।